चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिने औपचारिक भ्रमणका लागि चीन पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङद्वारा बेजिङको अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया समकक्षी छ्याङ तथा राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय वार्ता र केही सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम। सरकारीतर्फ 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी प्रधानमन्त्रीको टोली मङ्सिर 20 गते बिहिबार स्वदेश फर्कने। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई दिइयो। राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुन राप्रपा नेपालका अध्यक्ष कमल थापाको आह्वान। एकताको पूर्व शर्त आत्मीयता भएकाले विगतमा भएका कमजोरीहरूलाई दोहोर्याएर एकता हुन नसक्ने धारणा। विभिन्न प्रकरणमा भइरहेको अनुसन्धान लम्ब्याउने काम भएको र प्रहरीले पक्राउ गरेकाहरूलाई मानसिक तनाव दिने काम गरेको आरोप। आफ्नो पार्टीकी समानुपातिक सांसद गोमा लाभलाई पदबाट हटाउन पटक पटक लेखेको पत्रको सभामुख देवराज घिमिरेले व्यवस्था गरेको भन्दै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको आपत्ति। पार्टीको साधारण सदस्य समेतबाट हटाइसकेकाले लाभलाई सभामुखले बचाउन खोजेको जनमतको आरोप। जनमत पार्टीको केन्द्रीय समितिले सम्पूर्ण प्रक्रिया पुर्याई कारबाही सदर गरिसकेको सदस्यलाई गैर संवैधानिक कदमद्वारा रक्षा गर्ने सभामुखको राजीनामा दिनुपर्ने माग। सहकारी ठगीमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा चलाइएका रासपा सभापति रवि लामिछानेको बयान सकियो। शुक्रबारदेखि सुरु भएको लामिछानेको बयान तेस्रो दिन सोमबार सकिएको र बयानको पुनः अध्ययन र बयान कागजमा सही छाप गरेपछि प्रहरी परिसर पठाउने तयारी। लामिछानेलाई बयानका लागि पुनः पोखरा पठाइने जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीद्वारा जानकारी। रुकुम पूर्वको पृथ्वी उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै नेकपा माओवादी केन्द्रकी नरपुरा बुढा विजयी। नरपुराले 3627 मत ल्याउँदा गठबन्धनबाट कंग्रेसकी उम्मेद्वार केश कुमारी तुलाछनले 2128 मत प्राप्त गरिन्। दैलेखको महाबोग गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका जगबहादुर साई 3127 मत ल्याएर विजयी। नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको आग्रह। विदेशी लगानीकर्ताले 50 करोडसम्म लगानी गर्न विदेशबाट आवेदन दिन सकिने। एफडीआईको थ्रेसहोल्ड 5 करोडबाट घटाएर 2 करोडमा पुर्याइएको। भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको 2 दिने 29औं साझेदारी शिखर सम्मेलनको पूर्ण सत्रमा जानकारी। नेपालमा नवप्रवर्तन, उद्यमशीलता र लगानीलाई प्रवर्धन गर्न सक्षम व्यापारिक वातावरण सृजना गर्न प्रतिबद्ध रहेको उल्लेख। नेपाली कंग्रेसको विरासत भत्काउँदै मोरङको ग्रामाथान गाउँपालिकामा माओवादी केन्द्रका नमोनारायण माझी विजयी। अध्यक्षमा निर्वाचित माझीले 6979 मत ल्याउँदा नेपाली कंग्रेसका बलराम सरदारले 5333 मत प्राप्त गरे। जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख पदका लागि सम्पन्न उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी देवका लामिछाने 4272 मतले विजयी। काठमाडौँको किर्तिपुर नगरपालिका 4 वडा अध्यक्षमा नेपाली कंग्रेसका राजेन्द्र बानिया 742 मतले निर्वाचित। निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार बबिता खड्का अधिकारी 495 मतले पराजित। वडा नम्बर 1मा पनि कंग्रेसका उम्मेद्वार इच्छा कुमार महर्जन 562 मत ल्याई विजयी। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4 वडा अध्यक्षमा जनता समाजवादी पार्टी जसपा नेपालले बाजी मार्यो। मतगणनाको अन्तिम मत परिणाम अनुसार डाक्नेश्वरी नगरपालिका 1 वडा अध्यक्षमा जसपाका धीरेन्द्र कुमार साहु 652 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका भुलिया देवी थरुनीले 587 मतले पराजित भइन्। वडा नम्बर 4 वडा अध्यक्षमा पनि जसपा नेपालकै देवेन्द्र प्रसाद यादव 372 मत पाएर विजयी। पाकिस्तानको उत्तर पश्चिममा साम्प्रदायिक हिंसामा परेर 130 जनाले ज्यान गुमाए। साम्प्रदायिक हिंसामा परेर अन्य 200 जना घाइते भएको अधिकारीहरूको भनाई। अल्पसंख्यक सिया मुस्लिम र बहुसंख्यक सुन्नी समुदाय बीचको जमिनको विषयलाई लिएर भएको विवाद साम्प्रदायिक हिंसामा परिणत हुँदा दुवै पक्षका दर्जनौं मारिए। पछिल्लो 24 घण्टामा मात्र झडपमा 14 जनाको मृत्यु हुनका साथै 27 जना घाइते। नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्सको लगातार दोस्रो जित। त्रिवी क्रिकेट मैदानमा सोमबार भएको दोस्रो खेलमा कप्तान अनिल कुमार शाह र मार्की खेलाडी आसिफ शेखको कीर्तिमानी साझेदारीमा जनकपुरले कर्णाली एक्समाथि 8 विकेटको जित हात पार्यो। एनपिएलको पहिलो खेलमा काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गर्दै चितवन राइनोसको विजयी सुरुवात।